हेलो सबैजनालाई नमस्ते। आज हामी कडी बनाउन गइरहेका छौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
बेसन हाल्दैछौँ, नमक, हल्दी, देगी मिर्च, किचन किङ, गरम मसाला, अजवाइन अनि चप गरेको लसुन, अदरक, हरियो खुर्सानी, कस्तुरी मेथी। अब यसलाई घोल बनाउने। अब यसलाई ढाकिदिने 20 मिनटको लागि। फाइनली हाम्रो 20 मिनट भइसक्यो र पकौडा बनाउनलाई रेडी भइसकेको।
कडी बनाउनको लागि दही अनि बेसन हालेर अनि यसको मिक्सीमा हालेर एकबार पिस्ने के घोल बनाउने, राम्रो हुन्छ।
दही हाल्ने, बेसन हाल्ने, थोरै हल्दी हाल्ने, थोरै लाल मिर्च हाल्ने। अब यसलाई पिस्ने, ब्लेन्डरमा पिस्ने। पिसेर रेडी भइसक्यो। ल हाम्रो फाइनल्ली सिद्धियो। अब आधा किलो बेसन अनि 2 किलो दही हालेर हाम्रो पेस्ट रेडी भइसक्यो। अब जति यो हाम्रो पेस्ट छ नि, यसको यो यति पेस्टलाई यति नै पानी, 4 भाग पानी हाल्नुपर्छ पछि, तब हाम्रो कडी बन्छ राम्रो।
पहिला बनाइराखेको दही र बेसनको घोल हाल्ने यसमा। पहिला पनि भनेको थिएँ मैले, जुन भाँडोमा दही र बेसनको घोल बनाएको हुन्छ त्यो भाँडोको 4/4 पानी हाल्ने, नमक हाल्ने अनि जबसम्म उम्लिँदैन तबसम्म हल्लाउने। अब माथिबाट कस्तुरी मेथी पनि हाल्ने। ल अब हाम्रो कडी उम्लिन लागिसक्यो। ल हेर्नुहोस् त कडीको कलर कस्तो राम्रो आइरहेछ। कडीको लागि पकौडा बनाएर राखेको पकौडा पनि बेसनका हालिदिने, यसैमा हालेर मजाले चलाउने। फाइनल्ली हाम्रो कडी रेडी भइसक्यो यता। अनि हिङ, कश्मिरी लाल मिर्च अनि सुकेको खुर्सानीले तड्का लगाउने। ल गाइज, फाइनल्ली हाम्रो कडी अलरेडी रेडी भइसक्यो तड्का लगाएर पनि। ल हेर्नुहोस् यसको कलर साइनिङ कस्तो छ।